नेपाल प्रिमियर लिग सिजन 2 अन्तर्गत सन्दीप लामिछानेले आफ्नो दमदार प्रदर्शन गरेका छन्। आउँदै गरेको टी20 विश्वकप भन्दा अगाडि यस्तो प्रदर्शन गर्नाले राष्ट्रिय टिम झन मजबुत पनि हुने गर्दछ। सन्दीप लामिछानेले विराटनगर किङ्सबाट खेल्दै 9 खेलमा 17 विकेट लिएका छन्, जुन एकदम राम्रो कुरा पनि हो। साथै त्यो विकेट लिँदा इकोनोमी 5 भन्दा तल छ, मतलब 4.41 समथिङ कति नै छ भने हरेक गेमको एभरेज 10 रन छ। यो भनेको नेपाल राष्ट्रिय टिमको लागि एकदम महत्त्वपूर्ण कुरा हो, किनभने विश्वकप आउँदै गर्दाखेरि हाम्रो एउटा महत्त्वपूर्ण खेलाडी, महत्त्वपूर्ण बलर अहिले फर्ममा हुनुहुन्छ, उहाँले देशलाई झन् धेरै योगदान दिन सक्नुहुन्छ। पहिले नै एकदम चर्चित चर्चा कमाइसकेका सन्दीप लामिछाने पछिल्लो सिजन खराब प्रदर्शन गरेका थिए। पछिल्लो सिजन खराब प्रदर्शन गर्नाले विराटनगर किङ्स प्लेअफमा क्वालिफाई पनि हुन सकेको थिएन। दोस्रो सिजनमा सन्दीपको प्रदर्शन एकदमै प्रभावशाली रहेको छ, जसले गर्दा विराटनगर किङ्सलाई प्लेअफसम्म पुर्याउन सफल पनि भएको थियो। साथै क्वालिफायर 2मा हार बेहोर्न परेको थियो। यसकारण सन्दीप लामिछानेले एकदम राम्रो प्रदर्शन गर्दा गर्दै पनि विराटनगर किङ्स बाहिर हुन पुगेको छ, सबैलाई थाहा भएकै कुरा हो। विदेशी खेलाडीहरू राम्रोसँग नचल्दिँदा तथा top order middle order collapse हुँदाखेरि विराटनगर किङ्स हार बेहोर्न पुगेको थियो र यो हार बेहोर्दा बेहोर्दै पनि व्यक्तिगत प्रदर्शन राम्रो गरेका सन्दीप लामिछानेलाई बधाई, किनभने उहाँले यस्तै प्रदर्शन गर्दै जानुहोला भन्ने हामी आशा गर्दछौँ। उहाँको कमब्याक हुँदैछ, कमब्याक एकदम खतरनाक हुनेछ। फेरि सन्दीप पुरानै लयमा फर्किँदैछन्। त्यसैले साथीहरू सबैले समर्थन गर्नुहोला र यस्तै नयाँ अपडेटको लागि क्रिक नेपाल न्युजलाई फलो गर्नुहोला। धन्यवाद।